ल दाजुभाइ दिदीबहिनीहरू, ल हेर्नुहोस्, विराटनगरको महेन्द्र चोकमा महावीर पुनको आत्मकथाको किताब बिक्री हुँदैछ। आज महेन्द्र चोकमा हाट बजार पनि लागेको छ, मान्छेहरूको एकदम घुइरो छ। ल आउनुहोस्, हेर्नुहोस्, विराटनगरको हाट बजारमा पनि हेर्नुहोस्, महेन्द्र चोकको हाट बजार। आज हाम्रो साथीहरू, भोलुन्टर साथीहरू पनि अगाडि चौतरामा एकछिन आराम गरिरहनु भएको छ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। नजिकको यो विराटनगर वरिपरि नै बस्नुहुनेहरू अनि किताब किन्न चाहनेहरू महेन्द्र चोकमा आउनुहोस्। म यहाँ महेन्द्र चोकमा हिजो पनि हामी यहाँ बसेर किताब बेचेका थियौँ, आज पनि यहाँ किताब बेच्दैछौँ। ल आउनुहोस्, आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। आज विराटनगरमा 3 दिन भयो, जम्मा 3 दिन भयो। विराटनगरमा अझै पनि 10-15 दिन, 15-20 दिन जति अझै पनि बसिन्छ। किनभने हामी धरानमा 24 दिन बसेका थियौँ, इटहरीमा 20 दिन बसे, 22 दिन बसेका थियौँ। अब विराटनगर एउटा ठुलो क्षेत्र भएको हुनाले यहाँ चाहिँ निकै नै बसिने छ। तर तपाईँहरूले स्कुल कलेजहरू, सङ्घ संस्थाहरूले, स्कुलहरूले, क्लबहरूले चाहिँ व्यवसायीहरूले चाहिँ किताब किन्न चाहनुहुन्छ भने मलाई सम्पर्क गरेर, फोन नम्बर सम्पर्क गरेर, मलाई फोन गरेर कार्यक्रम बनाउनु होला। ल हामी जति दिन जहाँ तपाईँहरूले बोलाउनुहुन्छ, जति दिन राख्न चाहनुहुन्छ विराटनगरमा बस्नेछौँ। विराटनगरमा चाहिँ हामी अहिले छौँ। यो महावीर पुनको आत्मकथा, मेरो आत्मकथा बेचिरहेका छौँ। यो आत्मकथाको किताब बेच्नुको मुख्य उद्देश्य तपाईँहरूलाई थाहा छँदैछ। यो किताब बेचेर आएको पैसाले वीरगञ्जमा भएको कृषि औजार कारखाना सञ्चालन गरिरहेको छ। वीरगञ्जमा भएको कृषि औजार कारखाना सञ्चालन गरिरहेको छ र त्यहाँ चाहिँ कृषकहरूको लागि चाहिने सानो औजारहरू उत्पादनको लागि तयारी गरिरहेको छ। जस्तो उदाहरणको लागि धान रोप्ने मसिन, मकै रोप्ने मसिन, कोदो रोप्ने मसिन, तरकारी रोप्ने मसिन, आलु रोप्ने मसिनहरू पनि बनाएर परीक्षण गरिरहेको छ। र अनि बाली नाली गोड्ने, गोडमेल गर्ने मसिनहरू पनि बन्दैछ। बाली पाकिसकेपछि बालीलाई काट्ने, झार्ने जस्ता मसिनहरू, प्रोसेसिङ गर्ने मसिनहरू पनि यहाँ चाहिँ बनिरहेको छ। ल आउनुहोस्, महावीर पुनको आत्मा कथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। महेन्द्र चोक, विराटनगर महेन्द्र चोकमा चाहिँ अहिले हामी यो 3:30 बजेदेखि यहाँ यो चोकमा किताब बेचिरहेका छौँ। योभन्दा अगाडि हामी कञ्चनबारी चोकमा किताब बेच्यौँ बिहान। दिउँसो चाहिँ हामी नेसनल लाइफ इन्सुरेन्सका साथीहरूले बोलाउनु भएको थियो, त्यहाँ गएर किताब बेच्यौँ। त्यसपछि विष्णुमाया पुस्तकालयमा पनि कार्यक्रम राखेर किताब बेच्नको लागि चाहिँ निमन्त्रणा गर्नुभएको थियो र त्यसको लागि चाहिँ हामी त्यहाँ गएर पनि किताब बेच्यौँ। र त्यहाँ सकेपछि अहिले हामी 3:30 बजेदेखि यो महेन्द्र चोक, विराटनगरको एकदम मुटु भने जस्तै एउटा महेन्द्र चोक भन्ने ठाउँमा आएर चाहिँ किताब बेचिरहेका छौँ। यहाँ चाहिँ घुइँचो छ। घुइँचो के छ भने यहाँ आज हाट बजार पनि रहेछ। यहाँ चाहिँ हाट बजार रहेछ। यो हाट बजारमा धेरै मानिसहरूको घुइँचो पनि छ, किताब पनि धमाधम बेचिरहेका छौँ। ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्। तपाईँले विराटनगर देख्नु भएको छैन, विराटनगर देख्न चाहनुहुन्छ, विराटनगरको खुला सडक देख्न चाहनुहुन्छ भने विराटनगरको खुला सडक पनि हामी देखाउँदैछौँ। ल हेर्नुहोस्, ल आउनुहोस्। ए विराटनगरको हाट बजारमा मानिसहरूको घुइँचो छ।
विराटनगरमा निकै घुइँचो हुँदो रहेछ मानिसहरूको। यो चाहिँ महेन्द्र चोक हो। महेन्द्र चोकमा वरिपरि विभिन्न किसिमका व्यापारीहरू, मानिसहरू घुमिरहेका छन्। विराटनगरको मूल सडक, धरान जाने सडक, जोगबेनी जाने सडक पनि यो परेको छ। ल आउनु, महावीर पुनको किताब किन्न चाहने दाजुभाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ भने आउनुहोस्। टाढा टाढा यहाँ विराटनगरबाट टाढा हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, त्यही तपाईँहरूको साथीहरू कोही किताब किन्न चाहन्छन् भने, ल ल आउनुहोस्, खबर गरिदिन होला। मेसेन्जरमा टेलिफोन गरेर महेन्द्र चोकमा महावीर पुन जानुभएको छ। लु महावीर पुन जानुभएको छ, के अरे किताब किन्न जाने भनेर आफ्नो साथीभाइहरूलाई पनि मेसेजमा के अरे सूचित गरिदिनु होला। ल आउनुहोस् आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब आज यहाँ बिक्री हुँदैछ। ल ल आउनुहोस्, ल आउनुहोस् आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब धमाधम धमाधम बिक्री हुँदैछ।
190 जनाले हामीलाई हेर्दै हुनुहुन्छ, सबैलाई धन्यवाद है।
विराटनगर।
यतिखेर विराटनगरको महेन्द्र चोकबाट तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण हामी देखेर आएका छौँ डाक्टर साहबको मोबाइलबाट। तपाईँहरूको कमेन्ट पनि म चाहिँ पढ्ने गर्छु है प्राय। सागर चौहान लेख्नुहुन्छ, झापा सुरुङ्गा कहिले आउने? मोरङ सकेर उहाँ त्यसपछि झापा प्रस्थान गर्नुहुन्छ। झापा प्रस्थान गर्दाखेरि उहाँले जानकारी गराउनुहुन्छ स्ट्याटस लेखेर तपाईँहरू सबैलाई है। अनि यसरी
आउनुहोस् आउनुहोस्, ल विराटनगर महावीर पुनको आत्मकथाको किताब पाएको छ। ल आउनुहोस् विराटनगरवासीहरू, संसारभरिबाट पनि हेर्नु, यो चाहिँ लाइभ हुनुहुन्छ। आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोस्। आफ्नो साथीभाइहरू जो विराटनगरमा छन्, कसैले किताब किन्न चाहन्छन् भने किताब किन्नको लागि यहाँ महेन्द्र चोकमा जाने भनेर चाहिँ खबर गरिदिनुहोस्। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, अहिले अलिकति भिड कम भएको हुनाले म चाहिँ लाइभमा आएको हो, नत्र एकदम भिडले यहाँ चाहिँ लाइभमा आउने फुर्सदै हुँदैन अहिले। यहाँ ल आउनु आउनुहोस् आउनुहोस्। विराटनगरमा आज तेस्रो दिन हो। तेस्रो दिनमा चाहिँ हामी किताब बेचिरहेका छौँ। धमाधम विराटनगरवासीहरू एकदमै टाढा टाढाबाट पनि आउनु भएको छ।
किताब किन्ने आउनु भएको
किताब
उहाँहरू, किताब किन्ने आउनु भएको बहिनी
बेच्न भइरहेको छ। ल उतातिर पनि देखाउनुहोस्। ल बहिनीहरू चाहिँ रोकिएर यहाँ किताबको लागि
आउ नानी आऊ, खै ज्वाइँ साहब पनि आउनु। ल ज्वाइँ साहब
हेलो, महेन्द्र चोक प्रति गोटा कसरी हो भन्नुभएको छ, 750 रुपियाँ हो है यो। अनि स्टुडेन्टहरूलाई चाहिँ 700 रुपियाँ मात्र सबैजना।
आउनुहोस् किताब किन्न चाहनेहरू। महावीर पुन यहाँ जुम्दैछ, हेर्नुहोस् कति। आज त 371 दिन भयो किताब बेचेको, हेर्नुहोस् 371 दिन भयो, 41वटा दिनमा सकियो। 1,85,000 जति किताब बेचिसकियो। र वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरेर नयाँ मसिनहरू पनि किनेर कारखाना चाहिँ सञ्चालन गर्दैछ। सञ्चालन गरेर साना किसानहरूको लागि चाहिने कृषिका औजारहरू चाहिँ निर्माण गर्नको लागि तयारी गरिरहेको छ। राष्ट्रिय आविष्कार केन्द्रको चाहिँ नाममा यो सबै अभियानहरू चलिरहेको हो। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। राष्ट्रिय आविष्कार केन्द्रहरूले हाम्रो यहाँ भलन्टियरहरू यहाँ चाहिँ विराटनगरका होइन, सही भइसक्यो।
प्रिया लेख्नुहुन्छ, उहाँलाई यसरी नै किताब बेच्न सहयोग गरिदिनु होला भनेर साथ दिनु होला। एकदम हामीले 3 दिनदेखि उहाँलाई एकदम सहयोग गरेर आएका छौँ। तपाईँहरू सबैजनाको मायाले गर्दा यहाँसम्म आइपुग्नु भएको छ। कति राम्रो ग्रुप।
आउनुहोस् आउनुहोस्, ल धन्यवाद छ बहिनी पनि आउनुभयो हो र।
ओ उहाँ त पर्खेर आउनुभएको अरे।
ल उहाँ बहिनी यो किताबको लागि 3 चोटि बिहानदेखि यहाँ आज यो चोकमा आउनु भएको रहेछ, हिजो पनि आउनु भएको रहेछ। ल भेट गर्नुभयो त है। ल धन्यवाद, सरी माफ गर्नु होला, तपाईँहरूले धेरै दुःख पाउनुभयो एउटा किताब किन्नको लागि। ल जसरी पनि भेट्नु हुने भयो, ल भेट भयो, किताब किनिदिनु भयो, एउटा इट्टा थपिदिनु भयो, हेर्नुहोस् एउटा इट्टा। ल धन्यवाद बहिनी, तपाईँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछु। ल आउनुहोस्, वीरगञ्जको कृषि औजार कारखाना। ल उहाँले ल होइन फेरि उहाँले नै खिचिदिनु।
मेरो एउटा खिचिदिनु न प्लिज।
सबैजना
ल आउनुहोस्, फेरि फोटो खिचाउँ।
खोइ बाबु अलिकति
ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मा किताब महेन्द्र चोकमा, महेन्द्र चोक विराटनगरको ठुलो चोकमा चाहिँ यहाँ किताब बेचिँदैछ। ल आउनुहोस्, किताब किन्न चाहनेहरू आउनुहोस्, वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्न सहयोग गर्नुहोस्।
महेन्द्र चोक आउनुहोस् आउनुहोस्, होस् ल आउनुहोस् आउनुहोस्।
वीरगञ्जको कृषि औजार कारखाना तपाईँहरूको पनि कारखाना हो, तपाईँहरूको पनि कारखाना हो, हामी सबैको साझा सम्पत्ति हो।
खोइ माइक खोइ हजुर,
यो महावीर पुनको मात्र होइन, नेपाल सरकारको मात्र होइन, त्यो प्रधानमन्त्रीको पनि होइन, सारा नेपालीहरूको के अरे साझा सम्पत्ति हो। ल आउनुहोस्, महावीर पुनको आत्मकथा त्यो किताब बजारमा आइसकेको छ। ल आउनुहोस्, विराटनगरमा आज 3 दिन, आज तेस्रो दिन पनि धमाधम किताब बेचिँदैछ। ल आउनुहोस् विराटनगरवासीहरू, स्कुलहरू, कलेजहरू, सङ्घ संस्थाहरूले किताब किनेर चाहिँ ल किन्नको लागि कार्यक्रम राखेर निमन्त्रणा गर्न चाहनुहुन्छ भने पनि हामी निमन्त्रणा गर्नुहोस्, हामी आउँछौँ। स्कुलमा, कलेजमा चाहिँ विद्यार्थीहरूलाई मोटिभेट गर्नको लागि, स्कुल कलेजमा विद्यार्थीहरूलाई मोटिभेट गर्नको लागि आधा घन्टाको कार्यक्रम राख्नुहोस्।
दाइले पनि सोचेका कुरा पुरा दाइले पनि
म आएर विद्यार्थीहरूलाई मोटिभेट गर्ने किसिमको चाहिँ कुराहरू गर्नेछु र किताब किन्न चाहनेले पनि किताब किन्न सक्नुहुनेछ। ल आउनुहोस्,
दाइ अरूभन्दा पनि किताब त पढ्दिनँ, तपाईँसँग भेट भयो, धेरै ठुलो कुरो।
ल उता यता हेर्नु न भाइ। ल नानी ल
ल आउनुहोस् बहिनी, आउनुहोस्। महावीर पुन जस्तो यहाँ चाहिँ एकदम चाहिँ गफाडी मान्छे आएको छ।
ल हजुर ल धन्यवाद।
ल यो कसो
मैले फोटो हेरिरहेको थिएँ।
ल ल धन्यवाद छ, भेटघाट भयो, सहयोग गर्नुभयो है। आयो महावीर पुनको आत्मकथाको किताब यो बजारमा आएको छ।
एउटा अर्को ल्याउनु पर्छ होला।
ल आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब। हजुर, अब यो ठाउँमा विराटनगरवासीहरूले धेरैले सोध्नुहुन्छ मलाई, यो ठाउँमा कति दिन बस्नुहुन्छ भनेर। मेरो उत्तर के छ भने यहाँका स्थानीय युवाहरूले, यहाँका सक्रिय कार्यकर्ताहरूले जति दिनको प्रोग्राम राखेर चाहिँ यो किताब बेच्नको लागि सहयोग गर्नुहुन्छ त्यति दिन बस्छौँ। जस्तो तपाईँहरूलाई उदाहरण दिन्छु, धरानमा हामी 24 दिन बसेको, धरानमा इटहरीमा चाहिँ हामी 22 दिन बसेको भने धरानमा पनि 15-20 दिन त मामुली बस्नुपर्ने हो। तर यहाँको युवाहरूमा भर पर्छ। यहाँको युवाहरूले धेरै दिन राख्यो भने धेरै दिन बस्नुहुन्छ, धेरै दिन राख्नु भएन भने गइन्छ। किनभने हामी कसैलाई दुःख दिने पक्षमा छैनौँ, हगि। सबैको आफ्नो आफ्नो काम हुन्छ, के हुन्छ, व्यस्तताले गर्दाखेरि समय दिन नसक्नु होला। तर जसले समय दिन सकिन्छ समय दिएर आफ्नो स्कुलमा, कलेजमा, चोकमा, सङ्घ संस्थामा जतासुकै बोलाउनुहोस्, हामी चाहिँ त्यहाँ गएर किताब बेच्छौँ। त्यसैले धेरै दिनसम्म पनि हामी बस्न सक्छौँ। ल ल आउनुहोस् साथी हो, यो कुरा कति दिन राख्ने भन्ने कुरा अरू अरू जिल्लाका, अरू अरू म नपुगेका ठाउँका दाजुभाइ दिदीबहिनीहरूले पनि यही कुरा चाहिँ सोध्नुहोला, तपाईँहरूको ठाउँमा कति दिन महावीर पुनलाई राख्ने भनेर त्यो कुराहरू तपाईँहरूले सोचिरहनु होला। ल हस् हस्, धन्यवाद। ल ल, कति दिन भयो, कति भ्यूहरू आउँदैछ, सेयर गरिदिनु होला। जम्मा 132 जनाले हेरिरहेको छ। ल ल ठिक छ, केही छैन। अहिले त अलि धेरै गएको थियो।
अघि 200 300। माइक यहाँ दिनु न एकपल्ट, त्यहाँ सरलाई माइक दिनु न एकपल्ट, बोल्नुहुन्छ उहाँ सरले एकपल्ट माइकबाटै बोल्नुहुन्छ।
ल आयो आयो आयो, महावीर पुनको आत्मकथा किताब आयो। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथा किताब यहाँ महेन्द्र चोक, विराटनगरको महेन्द्र चोकमा आएको छ। यो किताब बेचेर वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ। ल आउनुहोस्, महेन्द्र चोक। क्युआर कोड पनि चल्छ, क्युआर कोडबाट पनि तपाईँहरूले किताब किन्न सक्नुहुनेछ। ल आउनुहोस्, ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस् विराटनगरको यो महेन्द्र चोकको भिड कस्तो छ हेर्नुहोस्, भिड ठुलो छ। ल आउनुहोस्, बजार एरिया हो, एकदम घना बस्ती भएको हो। झन् त्यसमाथि आज यहाँ चाहिँ हाट बजार रहेछ, हाट बजार रहेछ। महावीर पुन यहाँ आएको छ। ल आउनुहोस् आउनुहोस्, महावीर पुनको आत्मकथा किताब हेर्न चाहनेहरू ल आउनुहोस्, ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस् आउनुहोस्। यतातिर पनि छ, यतातिर पनि छ, धेरै लामो। ल आउनुहोस् आउनुहोस्। आइसक्रिम खान चाहनेहरूले आइसक्रिम छ, सन्तोषी राजमेवार आइसक्रिम। ल सन्तोषी मोमो चाउमिन सेन्टर अनि Lakshmi chowmein chaat momo centre, new Khushbu chaat, शुद्ध शाकाहारी खानेकुराहरू पाइने सेन्टरहरू यहाँ छ। ल आउनुहोस्। ल भाइ यतातिर सम्हाल्नुहोस्, यतातिर आउँछु। ल आयो आयो महावीर पुनको आत्मकथा किताब आयो। ल किताब बेच्यो पैसा कमायो, किताब बेच्यो पैसा कमायो, वीरगञ्जको कृषि औजार कारखाना चलायो। आउनुहोस् आउनुहोस् आउनुहोस्। ल यहाँ चाहिँ किताब किन्न दाइहरू भाइहरू, दाजु त कोही पनि छैन, भाइहरू आउनु भएको छ। नमस्कार नमस्कार नमस्कार, आउनुहोस् आउनुहोस् आउनुहोस्। स्वयं डाक्टर महावीर पुन यहाँ हामी समक्ष उपस्थित हुनुहुन्छ। आउनुहोस्, एउटा पुस्तक लिएर जानुहोस्, एउटा फोटो खिचेर जानुहोस्। आउनुहोस् भाइ, आउनुहोस्, युवा जमात आउनुहोस् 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 आउनुहोस्। एउटा किताब लिएर जानुहोस्, बाबुलाई फोटो खिचाएर जानुहोस्। आउनुहोस् आउनुहोस्, एउटा किताब त लिनुहोस्, एउटा पुण्य काम यो मौका नछोड्नुहोस्, नगुमाउनुहोस्। आउनुहोस्, यो अवसर तपाईँको लागि हो। हामी सेवा गर्न आतुर छौँ, हामी सेवा गर्न तयार छौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
आउनुहोस्, डाक्टर महावीर पुन हाम्रो समक्ष उपस्थित हुनुहुन्छ, हाम्रा माझ उपस्थित हुनुहुन्छ। आउनुहोस्, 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 बहिनी आउनुहोस्, भाइ आउनुहोस्, दाजु आउनुहोस्, भाउजू आउनुहोस्, युवाहरू आउनुहोस्, युवा जमात आउनुहोस्, सबैका लागि यहाँ हामी उपस्थित छौँ। हामी सेवा गर्न तयार छौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अलि यहाँबाट खिचिदिउँ न, कहाँ छेउबाट खिच्नु?
त्यहाँ माइक मलाई दिनु न, माइक अझ बोल्नुहुन्छ, लाइभ छ।
यहाँ चाहिँ भाइले सेल्फी ल ठिक छ, सेल्फी पो एकदम सेल्फी पो राम्रो छ।
ए ल ठिक
आउनुहोस्, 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 दाजुभाइ आउनुहोस्, दिदीबहिनी आउनुहोस्, काका काकी आउनुहोस्, आमा बुवा आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनको पुस्तक सम्झना, सपना र अविरल यात्रा एउटा लिएर जानुहोस्। आउनुहोस्। वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालनको लागि यो पुस्तक बिक्री वितरण हुँदैछ। आउनुहोस्, एउटा इँटा थप्ने काम गर्नुहोस्, हामीलाई होस्टेमा हैँसे गर्न आउनुहोस्। आउनुहोस्, आउनुहोस्, राष्ट्र निर्माणका लागि आउनुहोस्, देश विकासका लागि आउनुहोस्, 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 देशका लागि आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
नानी आउनु नि यता, तपाईँको पनि खिचिदिने, बाबुको पनि खिचिदिने, तपाईँ जानु न बाबु।
एउटा बाबुको छुट्टै खिच्ने भाइ, अलिक पछाडि पछाडि पछाडि।
आहा खै अलिकति
अब तपाईँ छुट्टै एक्लै।
ल है त।
ल, भविष्यमा महावीर पुन बन्नुपर्छ भाइ। देशको लागि, जनताको लागि काम गर्नुपर्छ, राष्ट्रको लागि काम गर्नुपर्छ। युवा समाज आजका जोस, आजका जागर भोलिका दिनमा मुखरित हुनुपर्छ। आउनुहोस्, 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 आउनुहोस् भाइ बहिनीहरू, आउनुहोस्,
होइन हौ, यताबाट पनि हेरिरहेको नि होइन।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। एउटा पुस्तक लिएर जानुहोस् र स्वयं डाक्टर महावीर पुनसँग उपस्थित भएर फोटो खिच्नुहोस्। सँगै उभिएर फोटो खिच्नुहोस्, नजिकै उभिएर फोटो खिच्नुहोस्। आउनुहोस्, यो अवसर नगुमाउनुहोस्। आउनुहोस्, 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 आउनुहोस्। हामी सेवाका लागि तयार छौँ, हामी सेवा गर्न आतुर छौँ। आउनुहोस्, यो अवसर नगुमाउनुहोस्, यो मौका नगुमाउनुहोस्। आउनुहोस्, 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 आउनुहोस् दिदीबहिनीहरू आउनुहोस्, एउटा पुस्तक किनेर जानुहोस्। आफूलाई, आफ्ना सन्ततिका लागि, आफ्ना छोराछोरीका लागि पनि किनेर लानुहोस्। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू आउनुहोस्। ल, श्री 5 सरकार पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकियो 7 लाख के हो यो? यहाँ कमेन्ट आएको छ क्या कमेन्टमा। ल ल, जो जसले जे कमेन्ट लेखे पनि यहाँ चाहिँ उत्तर दिन भ्याइँदैन साथीहरू। ल आउनुहोस्, आफ्नो साथीभाइहरूसँग सेयर गर्नु होला। होइन ठिकै छ, ल आउनुहोस्, ल आउनुहोस्। विराटनगरको महेन्द्र चोकमा महावीर पुनको आत्मकथाको किताब बेचिँदैछ। यो रमाइलोको लागि बेचेको किताब होइन, हेर्नुहोस्, रमाइलो गर्नको लागि यो किताब बेचेको होइन। वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरेर कृषकहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गर्नको लागि यो किताब बेचेको हो। ल हेर्नुहोस्, विराटनगरमा किताब बेच्न सहयोग गर्ने भलुन्टियरहरूको टिम यहाँ चाहिँ ठुलो छ, हेर्नुहोस्। ल एकदम राम्रो छ, भिड छ। यो भिडको बिचमा पनि किताब बेचिँदैछ। ल आउनुहोस्, ल हेर्नुहोस्, अहिले पनि यहाँ किताब सहयोग गर्नुभएको ल फोटो खिच्ने।
आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्, ल अघिदेखि डाक्टर साहब चलाइराख्नु भएको छ, बोलिराख्नु भएको छ, आउनुहोस् आउनुहोस् भनिराख्नु भएको छ। तपाईँहरू कता हो, कता हो?
एउटा त युवाले लिनुपर्छ त भाइ।
हिरो यता आउनुहोस् है महादेव डाक्टर साहब, हाम्रो नेपालको
त्यसलाई फोटो खिच्न मात्र मन लाग्छ, किताब किन्न मन लाग्दैन। त्यो पनि ठिक छ, फोटो खिचेको त्यो पनि ठिक छ।
सर्वप्रिय योद्धा आउनुहोस्, आउनुहोस्,
आउनुहोस्, हामी तयार छौँ, आउनुहोस्,
होइन हामीले एकदम होइन, एकदम ग्यारेन्टीको साथ एकदम किताब लिएर जानुहोस्, हेर्नुहोस्।
हेर्नुहोस्, महावीर तमासा हेर्नुहोस्, आउनु आउनु महावीर को किताब किन्न चाहनेहरू आउनुहोस्।
पैसा भए पनि तपाईँले नेपालको लागि एउटा इँटा किनेर दिनु आउनुहोस्,
यहाँ चाहिँ एक बेचिन्छ, दुई बेचिन्छ, तिन बेचिन्छ। वीरगञ्जको कृषि औजार कारखाना चलाइन्छ।
इन्जिनियर साहब जान्नुहोस् है, बाटो पाइन्छ।
हेर्नु, एक चलाइन्छ, एक चलाइन्छ, तिन चलाइन्छ।
Hello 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 hello, दाजुभाइ दिदीबहिनीहरू आउनुहोस् यता।
जसरी पनि चलाइन्छ। ल आउनुहोस्, यहाँ चाहिँ बाटो अलिक साँघुरो भयो।
750मा बुक लिएर जानुहोस्। डाक्टर महावीर पुन चौरस ट्याक्कै मोबाइलमा फोटो खिच्नुहोस् है।
आउनुहोस् आउनुहोस्,
तपाईँले किताब मात्र नगर्नुहोस्।
महावीर पुनको आत्मकथा किताब बेचेर यहाँ तमासा। ल आउनुहोस्, किताब चाहियो उहाँलाई पनि, एउटा किताब चाहियो। ल भाइ आउनुभयो, ल भाइ
फोटो पनि खिच्नु, मोबाइल छ, मोबाइल निकाल्नु।
क्यामेरा निकाल्नु त
मनमे हात हमरो बताउनु होइन होइन हो म त्यो सब बुझै छै, अहाँ हमर जाति बेसी बुझै छै। लेकिन आऊ आओ एउटा किताब अपना झोला झोलाको लागि किनिदियो। झोला उठा यो सबको जाँचो घर के करते आफ्नो पारा क्लासमा पाएको थियो
कतिजना ए कम भएछ
95।
कमसेकम 2 नेपाल
अघि त 100 कतिजना हेर्छ।
अघि त 300सम्म पुग्यो।
इन्सपायर भएको छ डाक्टर महावीर नामै महावीर, वीरों का वीर महावीर।
सबैजनाले माया गरिरहनु भएको छ, हेरिरहनु भएको छ।
नहीं त यता त फोटो त खिचा के राखेका छन्। यार फोटो त डाक्टर साहबको कुरा गर्नु हो महान छ। आउनु आउनु किताब यसो हेरेर जानु। आउनु आऊ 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 आऊ। आउनुहोस् है, आउनुहोस् है।
फोटो क्यामेरा खै स्टुडेन्ट
त्यसो भए आज पाइप कस्तो राम्रो छ, नै उनीहरूलाई कति चलिदिया ल यो उनीहरूलाई किताब ल न देखियो कहाँ किताब।
दिइसक्यो
आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। किन्ने मान्छेलाई फटाफट किनेर लगिसक्यो। तपाईँ सोचेको सोच्नु, पत्ता हिरोको पत्ता हेरेको के भनेको किताब बेच्न हिँडेको, किताब बिकाउन चढाएको। आउनुहोस् आउनुहोस्, ट्याक्कसँग बाइक रोक्नुहोस्, साइकल यहाँ पार्किङ पनि छ बाइकको, आएर टक्कसँग किताब फोटो खिच्दा आहा क्या राम्रो। डाक्टर महावीर पुन्साको फोटो खिचेको गजबको हुन्छ नि, धन्य धन्य हुन्छ क्या, धन्य नेपालको छोरा उहाँको खिचाउने मान्छे पनि धन्य, किताब लिने मान्छे पनि धन्य, धन्य छ, धन्य छ महावीर पुन्सालाई धन्य छ, उहाँलाई कोटी कोटी प्रणाम छ। उहाँले एउटा मोटरको फ्याक्ट्रीलाई कृषि औजार कारखानालाई जुन उहाँले प्रण दिनुभएको छ बनाउने हो, बनाउन लागेको छ।
नगरौँ हजुर, साथीले तान्नुभयो क्या।
देखियो देखियो देखियो, आइगयो आइगयो,
ल आयो आयो, ल हेर्नुहोस् बजारमा कस्तो छ, आइसक्रिम छ, चाउमिन छ, सब खानेकुरा पनि पाइन्छ, छेउमै छ। ए यता हेर्नुहोस्, यता हेर्नुहोस्, किताबी यहाँ छेउमा हाट बजार पनि छ। हाट बजारमा गएर किताब के अरे सामान किन्न पनि पाइन्छ। हेर्नुहोस् महेन्द्र चोक, ल हेर्नुहोस् महेन्द्र भनेपछि राजा महेन्द्रको चोक होला, को नाममा राखेको चोक होला। ल हेर्नुहोस् महेन्द्रका चाहिँ हाम्रा राजाका चाहिँ भक्तहरूले पनि हेर्नुहोस्, हामी महेन्द्र चोकमा बसेर किताब बेचिरहेका छौँ। ल आउनु आउनुहोस् आउनुहोस् आउनुहोस्, राजा महेन्द्रको चोकमा रहेछ यो। ल आउनु, हिमालय रोड, हिमालय शमशेरको होला, हिमालय होइन वीर विक्रम शाह राजाको भाइहरूको।
यो चाहिँ हिमालय रोड।
ल आउनुहोस् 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 आउनु। महेन्द्र चोकमा किताब बेचिरहेको छ। ओहो
एउटा किताब अहाँके जगत सीख गेल सर, एउटा किताब के कमाल देखू, अहाँके घर में धिया पुता हेतै, घरवा भए गेल हेतै, बैठल की करतै, इएह किताब पढ़तै तऽ कोनो में रहतै। देखियौ 7 बजे 7 बजे हमहूँ
मैथिलीमै प्रचार भइरहेछ। भइरहेको ठिक छ ठिक छ,
एहना एहन संतान जन्माउ,
बढिया छ।
पढ़तै देखियौ एकर बाद आउनुहोस् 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 है। अब धेरै टाइम छैन, धेरै टाइम छैन, अब केही टाइम बाँकी नै छ, गइहाल्छ।
ल ल ल ल
उहाँ गएपछि फेरि किताब पाउनुहुन्न, पसलमा पाउन्न, बजारमा पाइन्न।
ल ठिक छ। ल खगेन्द्रजी, याम विजय मल्ल भाइ, विजय मल्ल भाइ के केहरू गरिरहेछ। रितेश राई, ल भाइहरूले चाहिँ कमेन्ट गरिरहेको छन्। ल हेर्नुहोस् अरू अरू कुराहरू यहाँ। ल धन्यवाद छ, नमस्कार। यो लाइभ हेर्नु हुनेहरूलाई पनि एकदम यो अहिलेको मेरो लाइभ प्रसारण हेर्न हुनेहरूलाई पनि धेरै धन्यवाद छ। कमसेकम हेरिदिनु भयो। ल अनि साथीहरूसँग सेयर गरिदिनुहोस् धेरैभन्दा धेरै भाइ बहिनीहरूमा यो मेसेज पुगोस्। ल आउनुहोस्, ल यी हेर्नुहोस् हाम्रो भाइहरू हरियो, यो हरियो सर्ट लाउने भाइहरू हाम्रो चाहिँ यो हरित अभियानका चाहिँ भाइहरू हुनुहुन्छ। विराटनगरलाई चाहिँ हरियाली बनाउने हरित अभियानका भाइहरू हुन्छ। हरित विराटनगर हरियो बनाउने, एकदम विराटनगरलाई हरियो बनाउने चाहिँ अभियानमा लाग्नुभएका भाइहरू पनि छन् यहाँ। ल ठाउँ ठाउँबाट आउनु भएको छ। ल एकजना भाइले सेल्फी खिच्दै हुनुहुन्छ, सेल्फी खिचेको पनि हेर्नुहोस्। ल मसँग सेल्फी खिच्दै हुनुहुन्छ। ल ल आउनुहोस्। अरू त भाइ नमस्कार गर्दै आउनुभयो।
गुरु नमस्कार।
ल चस्मा चाहिँ अलि तल बसेछ, ल सिधा गर्नुहोस् चस्मा। ल
एकैछिन ल, म यो तपाईँलाई फ्याट्ट देखिहालेँ, गोजीमा पैसा छैन, म एटिएम पुगेर आइहालेँ।
ल एटिएम पुगेर आउनुहोस्।
क्युआर गरिदिनु
क्युआर छ,
ए क्युआर भइहाल्छ है।
यहाँ छ
क्युआर पनि छ।
एटिएम यहाँ क्युआर
ल क्युआर गरेर पनि किन्न पाइन्छ। हो दाजुभाइ दिदीबहिनीहरू, के गर्ने जिन्दगीमा? मानिसको मनुष्य चोला लिएपछि मनुष्य चोलामा के के गर्नुपर्छ, के के गर्नुपर्छ केही थाहा छैन। हेर्नुहोस् मनुष्य चोलामा, यो मनुष्य चोलामा अनेक किसिमको काम गर्नुपर्छ, अनेक किसिमको दुःख गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, अनि दुई दिनको जिन्दगीमा अन्तिममा मरेर जानुपर्छ। ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। गाह्रो छ हो, गाह्रो छ यो सडकमा चाहिँ गाह्रो, यो गाडी चलाउन पनि एकदम गाह्रो छ। ल ल ल एकजना भाइले यहाँ चाहिँ किताब किन्न फोटो खिच्दै हुनुहुन्छ मसँग। ल ल ल आउनुहोस्, ल ल धन्यवाद दाजुभाइ दिदीबहिनीहरू। ल 108 जना। ल सीता तुमसेवा बहिनीले पनि हेरेको छ। एकराज भाइले, रितेश राई प्रकृति संरक्षण समाजको भाइले पनि हेरिरहेको छ। हाम्रो कटवाल भाइ ले पनि हेरिरहेको छ। विजय मल्ल, नवराज श्रेष्ठ भाइले पनि हेरिरहनु भएको छ मेरो लाइभ भिडियो। ल धन्यवाद छ, धन्यवाद छ। विराटनगरमा चाहिँ यहाँ अहिले बेलुका 7 बजेसम्म, बेलुका 7 बजेसम्म चाहिँ यो किताब बेचिनेछ। ल एकराज भाइ आउनुभयो। ल एकराज भाइ, ल अब चाहिँ यहाँ ए गरिसकेको रहेछ।
यसलाई यसले साइन गरेर रहेछ
ल ल आउनु, ल ल आउनु, ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
गरौँ यो हटाइदिउँ।
ल ल
होइन हुन्छ हुन्छ, म प्रायः यस्तै यस्तै हुन्छु।
ल ल धन्यवाद, धन्यवाद छ भाइ। ल ल ऊ भाइले पनि भर्खरै भर्खरको भर्खरै किताब गर्यो।
मेरो अभिमन्यु घिमिरे।
ल ल ल ल
लु लु मालिकको लागि अहिले आयो। अब हजुरलाई सकेको सहयोग गरेँ। अब सबै
एउटा इट्टा थप्यो, एउटा इट्टा।
एउटा इँटा थप्यो। सबैभन्दा खुसीको कुरा भनेको विदेशीहरू आएर चाहिँ तपाईँको रिसर्च सेन्टरमा चाहिँ त्यो उयो गरेको देख्दाखेरि चाहिँ।
ए आउँछ नि बनाएपछि त, नबनाए त कहाँ आउँछ त, बनाएपछि आउँछ, बनाएपछि। ल आउनु आउनु, ल ल आउनुहोस् आउनुहोस्। ल भाइ, ल यतातिर चाहिँ
एकदम उहाँले पनि किताब किनेर सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिखेर हामी विराटनगरको महेन्द्र चोकबाट प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू आदरणीय सर डाक्टर महावीर पुनलाई यो लाइभमा देख्न सक्नुहुन्छ। उहाँ किताब बेच्दै, सिग्नेचर गर्दै, फोटो खिचाउँदै गर्दै हुनुहुन्छ। सबैलाई माया सम्मानका साथमा उहाँ विराटनगर आइदिनु भयो, धेरै धेरै धन्यवाद। विराटनगरमा धेरै दिन राखेर उहाँलाई
ल धन्यवाद।
धन्यवाद।
अब चाहिँ बन्द गरे हुन्छ होला। ल अब चाहिँ यो सायद बन्द गर्नुपर्छ होला। हुन त धेरैजना हेरिरहनु भएको छ।
धेरैजनाले हेरिराख्नु भएको
सन्तबहादुर बुढा भाइ, रितेश राई भाइ, ए ल देवहाङ राजा लिम राई, ल दिनेश घिसिङ, सन्तबहादुर बुढा भाइ, प्रकृति संरक्षण समाज भाइले चाहिँ हेरिरहनु भएको छ। ल एकजना भाइ चाहिँ हाम्रो प्रचार गर्ने बाटोमा किताब चाहिँ बेच्न सहयोग गर्ने भाइ यहाँ हुनुहुन्छ। ल विराटनगरका चर्चित पत्रकार भाइ आउनु।
अभियानमा आइदिनु होला सबैजना।
ल नरेन्द्र भण्डारी is watching. ल ल भक्तपुर, ल आउनुहोस् आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब हेर्नुहोस्, हेर्नुहोस् हेर्नुहोस्। ल ल राम थापा भाइ पनि आउनुभयो। ल तपाईँहरूको कमेन्ट चाहिँ मैले चाहिँ रिप्लाई गर्न चाहिँ सकिँदैन। यहाँ धमाधम किताब किन्नेहरूलाई चाहिँ सही गरेर दिनुपर्ने हुन्छ। तर तपाईँहरूलाई चाहिँ धन्यवाद छ। ल दिपेन्द्र बिसी भाइले चाहिँ हाई भन्नुभयो। लौ मेरो पनि हाई छ। ल अर्को विष्णु राईले चाहिँ एकदम नमस्ते गरेर केशर बहादुर राई भाइले पनि आउनु भएको छ। ल ल धन्यवाद छ। यसरी चाहिँ गर्नुभएकोमा एकदम धन्यवाद छ। दाजुभाइ दिदीबहिनीहरू, आज झन्डै 400, 450, 500 अलि पुग्दैन होला अहिलेसम्मको हिसाब गर्दाखेरि किताब बेचिसकिएको छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। किताब बेचेर कारखाना चलाउने गरिरहेछ। ल आउनुहोस्। ल ल धन्यवाद छ सब दाजुभाइ दिदीबहिनीहरूलाई। महावीर पुनको यी सानो नानीहरू पनि आए। हेलो नानीहरू, हेलो। ल यसो गर, ल ल ल ल आउनुभयो, अर्को आउनुभयो, लिनुभयो। ल उहाँले पनि किताब लिनुभयो। ल अब उहाँको लागि मैले किताबमा सही गरेर उहाँसँग फोटो खिच्छु म। ल ल फोटो खिचिदिनु। उहाँ अगाडि हाम्रो भाइले चाहिँ फोटो खिचिँदै हुनुहुन्छ। ल अब चस्मा लगाएर चाहिँ गर्ने। ल आउनुहोस् महेन्द्र चोक, विराटनगर वरिपरिका दाजुभाइ दिदीबहिनीहरू महेन्द्र चोकमा आउनुहोस्। ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्। निरज, यो हाम्रो कलैयाको निरज भाइले पनि हेरिरहेको रहेछ। ल देखेँ मैले। ल आउनुहोस्, ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ओ नानीहरू सब आएर फोटो खिच्ने। ल अङ्कलसँग फोटो खिच्ने अहिले त हो। ए नानीहरू सब किताब खिच्नको लागि आइरहनु भएको छ उहाँ।
यसो गरेर लिनु न अङ्कल,
त्यसो गर न,
सबैलाई नमस्कार, सबैलाई नमस्कार। महान व्यक्तित्व डाक्टर तथा वैज्ञानिक महावीर पुनज्यू महेन्द्र चौकमा आफ्नो आत्मकथाको किताब बेच्दै हुनुहुन्छ।
एउटा बुक दिनु न।
वीरगञ्ज कृषि कारखाना सञ्चालनको लागि एक थान भए पनि किताब खरिद गरी देश विकासमा
ल भाग्यमानी हुनु, ल भाग्यमानी हुनु।
हार्दिक अनुरोध।
ल ल आऊ एकदम धेरै।
महेन्द्र चौक आउनुभएका
ल ए ल ल भाइले चाहिँ
महान महावीर पुनज्यू महेन्द्र चौक
यता यहाँ मरियान
भाइले चाहिँ यहाँ चाहिँ सेल्फी खिच्दै हुनुहुन्छ।
कृषि कारखाना एक थान भए पनि
ओह नानीहरूसँग आफ्नो छोराछोरी।
दुन्नु यता
ल ल ल सानो चाहिँ आउँछ र।
आउनुहोस्, देश विकासमा योगदान
ल ऊ
कुनै मर्दैन
विद्यार्थीहरू
परिवारै आएर यहाँ सेल्फी खिच्दै हुनुहुन्छ। परिवार किताब पनि किनेर सेल्फी खिच्दै हुनुहुन्छ। ल धन्यवाद छ है। ल ल आयो आयो आयो, धन्यवाद।
व्यक्तित्व आउनुहुन्छ आउनुहुन्छ। अहिले यति ठुलो मौका हामीले
ल ल आयो, ल आयो। ल दल थापा, ल के अरे फ्लेमे गुरुङ भाइ, देवन भाइ, ल धन्यवाद छ तपाईँहरूलाई पनि।
गर्नुहोस्, चौकमा आउनुहोस्।
ल काल थापा उतातिर चाहिँ
यता हेर्नु त
वासीहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक नमस्कार गर्दछौँ।
उहाँ यहाँ है, यहाँ चाहिँ सेल्फी खिच्दै हुनुहुन्छ।
सर, यता।
डाक्टर महावीर पुनज्यू तपाईँहरूकै अगाडि किताब बेच्न खोजिराख्नु भएको छ, उभि उभि किताब बेचिराख्नु भएको छ।
पाउनु ल सेल्फी, यतातिर पनि सेल्फी आउँदैछ। ल आउनुहोस् आउनुहोस्।
आफू स्वयं लाइभमै हुनुहुन्छ, जनसमुदायहरूमा आग्रह गर्दै हुनुहुन्छ, आउनुहोस्, उहाँको आत्मकथाको किताब किन्नुहोस्।
ल
यो किताब देश विकास मात्र होइन, समाजमा युवाहरूको चेतना परिवर्तन गर्ने हो।
ल अब चाहिँ लाइभ चाहिँ मारिँदैछ। किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने पहल सिंह डाङ्गी काम गर्नेलाई सपोर्ट गरौँ।
यो 7,750 पन्ने आत्मकथाको किताब देश विकासको लागि मात्र नभएर समाजमा युवाहरूको चेतना परिवर्तन गर्ने महान शिक्षाको पनि किताब हो।
देशको काँचुली फेर्ने काम गर्दै जाने महान व्यक्ति महावीर पुन म मात्र होइन। ल हेर्नुहोस्, सबैले गर्नुपर्छ, एउटाले गरेर केही हुँदैन।
आउनुहोस्, महेन्द्र चौकमा आउनुहोस्, एक थान किताब खरिद गर्नुहोस्।
ल शुभकामना छ। ल दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकदमै
आदरणीय जनसमुदायहरू आउनुहोस्।
हजुर, मैले सहयोग यति नै गर्दै
ल। आज उहाँले चाहिँ हिजो पनि धनराज गिरी भाइले हिजो पनि गर्नुभयो, आज पनि
हामी धेरै समय यहाँ रहने छैनौँ, छोटो समयको फेरि हामी भोलिको
भाइ।
होइन होइन, नचाहिँदो कुरो नगर्नुहोस्।
कार्यक्रममा मात्र यो मौका पाउनेछौँ, केही समय मात्र छ।
उहाँलाई त्यस्तो लाग्छ अरे।
आउनुहोस्, देश विकासको लागि
ए
मलाई सबभन्दा मन नपर्ने मान्छे तिनै हुन्।
योगदान गरिदिनु हुन
ए ल ठिक छ, ल धन्यवाद।
आदरणीय चौकवासीहरू, जनसमुदायहरू, आज छौँ तपाईँहरूको माझमा डाक्टर महावीर पुनज्यू उनकै आफ्नो किताब बेच्दै हुनुहुन्छ, आफू स्वयं लाइभमै हुनुहुन्छ।
फिनिस, अब फिनिस गरेँ है साथी हो, दुःख नमान्नु होला।
देश विकासको लागि एक।